नमस्कार, नोमाफुङ खबर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। म स्वर्णिमहाङ लिम्बू। लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समिति सुनसरीले यही भाद्र 22 गते धरान 15 स्थित किराँत याक्थुङ चुम्लुङ हिममा एक भव्य कार्यक्रमको आयोजना गरी कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का सांसद कमल प्रसाद जबेगुले पुस्तक विमोचन र सिप तथा कला प्रशिक्षणको उद्घाटन गर्नुभएको छ। धरान 15 निवासी टेकबहादुर नयोङहाङ लिम्बूद्वारा लिखित त्रैभाषिक सुम पानरेन हुसिङ सक पुस्तक लिम्बू, नेपाली र अग्रेजी भाषामा लेखिएको छ। सो पुस्तकबाट लिम्बू भाषा सजिलैसँग बोल्न र लेख्न सकिने कुरा लेखक नयोङहाङ लिम्बूले पुस्तकको बारे प्रकाश पार्ने क्रममा बताउनुभयो। सो पुस्तकमाथि घनेन्द्र जबेगु र भगिराज तुम्साले पुस्तकको सकारात्मक र नकारात्मक दुवै पक्षमाथि राय सुझाव प्रस्तुत गरेका थिए। त्यसैगरी सिप तथा कला प्रशिक्षण अन्तर्गत 10 दिने केलाङ च्याब्रुङ नृत्य र सिलामसाकमा बुन्ने प्रशिक्षण रहेको छ। दुवै तालिममा 50 जना भन्दा बढी विद्यार्थीहरूको सहभागिता रहेको छ। तालिम भाद्र 32 गतेसम्म सञ्चालन हुने भएको छ। उक्त उद्घाटन कार्यक्रममा किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष मोहन कुमार हुक्पा चङबाङ, धरान इलाका प्रहरी कार्यालयका डीएसपी प्रकाश जबेगु र ताजुब लिम्बू लगायत अन्य अतिथिहरूले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रम लिबी मञ्चका सुनसरी अध्यक्ष विनिता महादेनको सभापतित्वमा भएको थियो। दर्शक महानुभावहरू, भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। नोगेन।
लो सेवारो है सेवारो हाम्रो मन्त्री।
यता फर्केर उभिनु, यता फर्केर, यता, साइडमा। साइडमा। खै एकजना छोरी, नानीहरूले त नमस्ते गरेन।
दर्शक महानुभावहरू, लिम्बू विद्यार्थी मञ्चले धरानमा आयोजना गरेको यो 10 दिने सिपमूलक तथा प्रशिक्षण उद्घाटनको लागि हाम्रो प्रदेश नम्बर 1 का।
याक्मा इम चोकमा फादाङ बासे, तुत्तुगेन तुम्मेहाङ आदाङ बासे, चाबक ओ चाअम सादाङ मासे, याक्लागेन सुहाङ्गा आदाङ मासे, सेन्सेङ लालागो सादु मेले, कन हेक्सिङ थिम्बे ओ आदु मेले, फेदेने यो यो हेवारो ए, हुकफाक नु लामदाक सेवारो ए, सेवारो। कन याक्थुङनि सामसा चुङबोरेन तंगाम चोगुबा, सिलामसाकमा चोकमा नु केलाङ हुसिङमा हेकेलरेके तुतु टेकबहादुर नेयोङदे साप्तुबा याक्थुङ नेपाली नु मिखुला सुमपान हुसिङ मारेन सापसक ओसेन्दाक थिम्बे ओ हुक्सोगेन हुकफाक सेवा तोन्दुङ केरेक ओ सेवा। आदरणीय महानुभावहरू, लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला कार्य समितिद्वारा आयोजित सिप तथा कला विकास प्रशिक्षणको उद्घाटन एवं श्री टेकबहादुर नेयोङहाङद्वारा लिखित याक्थुङ नेपाली र अग्रेजी तीन भाषा सिक्ने पुस्तक विमोचन कार्यक्रममा हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी टाढा नजिकबाट उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म उद्घोषिका आरती नेम्बाङ र लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला कार्य समितिको तर्फबाट स्वीकार्नुहोस् हार्दिक स्वागत तथा न्यानो अभिवादन। नमस्कार। कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्नका लागि यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन हुन यस लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला अध्यक्ष श्री विनिता महादेवज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। सभापतिको अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउन लाग्दै गर्दा म आसन ग्रहणकै क्रमलाई जोड दिन चाहन्छु। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन प्रदेश नम्बर 1 सांसद तथा पूर्व मन्त्री माननीय कमल प्रसाद जबेगुज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिकै आसन ग्रहण गरिदिन हुन पुस्तक लेखक श्री टेकबहादुर रेयोङहाङ लिम्बूज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिन हुन किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्ला अध्यक्ष तथा लिम्बू विद्यार्थी मञ्च केन्द्रीय एवं जिल्ला सल्लाहकार आदरणीय अग्रज व्यक्ति मोहन हुक्पा चोङबङज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन लिम्बू विद्यार्थी मञ्च केन्द्रीय उपाध्यक्ष श्री सागर सरगमज्यूलाई आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन प्रहरी नायब उपरीक्षक इलाका प्रहरी कार्यालय धरान प्रमुख श्री प्रकाश जबेगुज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन लिम्बू विद्यार्थी मञ्च पूर्व केन्द्रीय सदस्य अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष श्री स्वर्णिम खोम्बोज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
ल सेवारो है, सेवारो सेवारो ल।
मोमाफुङ मिडिया युट्युब च्यानल सँगसँगै मोमाफुङ खबर फेसबुक लाइभबाट प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु तपाईँ सम्पूर्णलाई। हामी हाम्रो राष्ट्र प्रेम र सम्मानको निम्ति यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक हुन्छौँ। राष्ट्रिय गानमा सरिक भइदिन हुन म विनम्र अनुरोध गर्दछु। आजको समुद्घाटन कार्यक्रम सँगसँगै पुस्तक विमोचन कार्यक्रमलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिन हुन म लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समिति सुनसरीका सदस्य श्री सबीर सिंह यक्सोज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका आरती नेम्बाङज्यू। र यसै गरेर आजको यस कार्यक्रममा सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, म सबीर सिंह यक्सोको तर्फबाट एकमुष्ट रूपमा सेवा टक्राउन चाहन्छु। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। आज मिति 2081 साल भाद्र 22 गतेदेखि 31 गतेसम्म किराँत याक्थुङ चुम्लुङको प्राङ्गणमा भइरहेको कार्यक्रम लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समिति विजयपुर सुनसरीद्वारा आयोजित सिप तथा कला विकास प्रशिक्षण कार्यक्रम र 3 भाषा सिक्ने पुस्तकको पुस्तक विमोचन कार्यक्रम यस यस संस्थाको अग्रजज्यूहरू, सल्लाहकारज्यूहरू, शुभचिन्तक र समाजसेवीज्यूहरूको आर्थिक, भौतिक, नैतिक सहयोग र लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समिति विजयपुरद्वारा लिम्बू विद्यार्थीहरूको क्षमता विकासका लागि गरिएको सिप तथा कला विकास कार्यक्रम र पुस्तक विमोचन कार्यक्रमको भव्य सौपालमा उपस्थित भएका छौँ। भनिन्छ अहिलेको समयमा बोलेर मात्रै हुँदैन, व्यावहारिक ज्ञान पनि हुनुपर्छ। तसर्थ लिम्बू विद्यार्थी मञ्चको मातृभाषामा व्यावहारिक शिक्षा हाम्रो अभियान यस नारालाई साथ गर्दै सिलाम साक्मा र केलाङ अर्थात् च्याब्रुङ नृत्य मुन्दुमसहित प्रशिक्षण गरी आउने पिँढीलाई हाम्रो संस्कार संस्कृति हस्तान्तरण गर्दै अगाडि बढाउने र लिम्बू विद्यार्थीहरूलाई यस कार्यक्रममा सहभागी गराउँदै हाम्रो कला संस्कार संस्कृति हस्तान्तरण गर्ने हाम्रो उद्देश्य रहेको छ। यस हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो समय व्यस्तताको बावजुद पनि यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र अन्य उपस्थित महानुभावज्यूहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु र यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
अब भने कार्यक्रमको विधिवत समुद्घाटन रहेको छ, जसमा प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत अतिथिज्यूहरूबाट पानसमा दीप प्रज्वलन गरी र च्याब्रुङ बजाएर समुद्घाटन गरिदिन हुन म सम्पूर्णमा विनम्र अनुरोध गर्दछु र पानसमा बत्ती बालेर दीप प्रज्वलन गरिदिन हुन प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु। सम्पूर्णलाई उठेर जोरदार तालीका साथ हाम्रो कार्यक्रमलाई समुद्घाटन भएको घोषणा गरिदिन हुन जोरदार तालीको अपेक्षा गर्दछु। त्यसै गरी हाम्रो के च्याब्रुङ बजाएर हाम्रो कार्यक्रमलाई कृपया सम्पूर्णले जोरदार तालीका साथ दिन हुन म पनि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद माननीय प्रमुख अतिथिज्यू, यथास्थानमा बसिदिन हुन म सम्पूर्णलाई अनुरोध गर्दछु। र हाम्रो कार्यक्रमको समुद्घाटन सँगसँगै आजको हाम्रो तीन भाषा सिक्ने पुस्तकको विमोचन यानि कि पुस्तक लोकार्पण कार्यक्रम रहेको छ। सो पुस्तक विमोचन गरिदिनु हुन आजको हाम्रो प्रमुख अतिथि माननीय श्री कमल प्रसाद जबेगु र हाम्रो विशिष्ट अतिथि आदरणीय व्यक्तित्व, हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ श्री मोहन हुक्पा चङबाङज्यूको यानि कि तीन भाषा सिक्ने पुस्तक हाम्रो सामु आज विमोचन भइरहेको छ। यो हामी सबैजनाले अहिले जाने बेला तपाईँ सम्पूर्णले लिएर जान सक्नुहुन्छ। अगाडि टेबलमा हामीले राखिसकेका छौँ। यस पुस्तकले हाम्रो तीन भाषा सिक्ने पुस्तक अगाडि ब्यानरमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। नेपाली, अग्रेजी र लिम्बू भाषा गरी हामीले तीनवटा भाषा सिक्न सक्छौँ। यो पुस्तकले हामीलाई सहज बनाउनेछ। सो सम्पूर्णले यो पुस्तक लिएर हामीले पढ्नै पर्ने पुस्तक हो। यो पुस्तकबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। जतिजना हामी याक्थुङ लिम्बू व्यक्तित्वहरू छौँ, धेरैजना हामी हाम्रो भाषा, संस्कार, संस्कृति हामीलाई थाहा छैन। सो यो पुस्तकबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। सो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कृपया जोरदार तालीले सम्मान प्रदान गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। अब भने लेखकीय मन्तव्य राखिदिन हुन यस तीन भाषा सिक्ने पुस्तकका लेखक श्री टेकबहादुर नेउहाङज्यूलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सो जोरदार तालीले उहाँलाई यो स्टेजमा स्वागत गरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
Angeduma seli parti nembang nunu kene waru pang lagi angka mau ka hagibre. Now many thanks to stand on this stage that you are allowed for this program who you are holding. तपाईलाई धन्यवाद छ जो स्टेजमा मलाई बोल्ने मौका दिनुभएको लागि। तक्सङ दुखेवा केजाबासी माङ्गानुनिता केजाबासी नादाम बिता पखेलरे आदोमे अनि अखेलरे लुङछाना दुदु खप्तुङङ सुम्बाले पान सक सक सक्तुङङ मङ्सिरै मैना चादुमे अखेलरे अनि आदुमे तुखेनु सिमेन आफेवारु हुक्ने चिफाक्नु केरेको असेवारु। My hearty welcome to everyone who, especially our chief guest, ex-minister, that's all, and also including our DSP and who created my book and who arranged this program to have our student unit forum from Sunsari district. A lot of thanks for your work and helping to announce this my book. मलाई मानेको भए यो किताब तपाईँको हातमा आउँथ्यो थिएन। It took 20 years to finish this book. It is not normal. मैले 19 वर्षदेखि क ख थालेको व्यक्ति हुँ। मलाई स्कुल थाहा छैन। I don't know what is the school. How I learn, I know myself. Nobody knew about. म हिँड्थेँ। मार्नु एउटा सीमा हुन्छ। I never forget who those persons, how they killed. 2000 years ago, Jesus was killed by his own people. He said last word, forgive them. फेरि सुन्नुहोस्, forgive them. श्रीजङ्गाले मार्यो 19वटा तीर, 9 फटका रस्सीले बाँधेर आखिरी the last arrow was hit on his heart. आखिरी 19वटा तीरले खुट्टाभरि लागेपछि, मुटुमा लागेपछि उहाँले प्राण त्याग्नुभन्दा अगाडि भन्नुभयो, कुनै पातो त आँगा आसरे तर आँगा सक्सक मेन्छा रमे। तर ताछाङ लामाहरू निष्ठुर थिए, मारेरै छाडे। 240 वर्षभन्दा अगाडि यो किताब मात्रै होइन, इमान सिंह चेम्जोङज्यू र पूर्व लेखकहरूले जति कोसिस गरे मारे। यसकारण म अलिकति यहाँ नामहरू सम्बोधन गर्नुभन्दा पहिला अलिकति मेरो साह्रै आँट्नु नसकेको कुरोहरू पोख्दैछु।
हाम्रो आरके स्प्रिङ गएछ इङ्ल्यान्डमा हाम्रो लिपि खोज्दै। तपाईँहरूले पनि सुनिराख्नुहोस्। I have included in my book, you can read it on your bed or whenever you have time. लाइब्रेरीमा मेनले गोराले भनेछ, के भनेछ होइन हजुर, यहाँ यस्तो किराँत लिपि पढ्नेहरूकै यहाँ को हुनुहुन्छ, कुन जाति भन्दाखेरि, oh, they are no on this planet, they are all died अरे पो भने। त्यस जम्मा मेसी मेसे मेखेर ए नङ मे हो। ल आरके स्प्रिङले भनेछ, एनिवे you have something, अलिकति दिएछ हामीलाई यस्तो सम्मान। Why he said like that? यो हाम्रो लिपिमा, यो लिपि तपाईँहरूले भन्नुहुन्छ सिर्जाङ्गाले, no, no, it is 6000 years old script. Remember, I will show in my thesis. म पक्कै यो आउट गर्छु। यो आजको होइन, याद गर्नुहोस्। यसले सम्म जति भयो त्यति भयो हाम्रो किराँत लिपि, याद गर्नु होला यो कुरो। म तीन कार प्रमाण दिन्छु पछि, हेर्नुहोस्, लेख्नु भ्याएको छैन। धरानमा सिर्जाङ्गा युनिभर्सिटी खोल्नुपर्छ भन्दा हाम्रै याक्थुम्बाहरूले मलाई 5 खेप थुने यो धरान थानामा, 5 खेप भएन। आखिरी धनकुटा जेलमा कचारेरै छाडे, मारे। 3000 लिम्बूहरूले देश निकाला गर्दा हाम्रो किराँतिङबाको 10 भाइ सन्तान छोराहरूमा हामी याक्थुम्बा, याक्थुम्बा भनेको जेठा छोराको सन्तान 4 लाख पनि छौँ, अरू 20 लाख, 30 लाख, 18 लाख किन पुगे? 33,000 लिम्बूहरूले नेपाल छोड्दा खाली नै भए, सङ्ख्या घट्ने नै भयो। त्यो कारणले हाम्रो सङ्ख्या घट्यो, लिपि मर्यो। यसकारण प्रिय सन्त हो, हामी अब आखिरी मैले के लेखेको छु मेरो पुस्तकमा, 33 सालमा जब सिंहदरबार जलाइयो, 33 करोड मूल्यको हाम्रो लिपि जलाइयो। त्यतिखेर कुनै विदेशी लिपि अग्रेजी थिएन, हाम्रो किराँत लिपिहरू थियो स्टेसनहरू लाइब्रेरीमा हो। त्यतिखेर हाम्रो पखेटा काट्यो। पखेटा काटेको चराले के चाहिँ गर्छ? के पनि गर्दैन, उड्नु पनि सक्दैन। त्यतिखेर हाम्रो जिब्रो काटियो। मेरो बाबुलाई 2007 सालमा लेखा पढीवाला थियो भनेर म 5 वर्ष हुँदा मारी पठाएँ। एकजना डिएसपी चेम्जोङको औँली काटी पठाएको थियो, भर्खर मर्नुभयो होला, गोली ठोकेर चुलाचुलीमा मारे। यो देशको लिपि किराँत लिपि बनेर वीरेन्द्र राजाले राष्ट्रसङ्घबाट मेम्बरसिप आयो। म त्यतिखेर सिक्किम राजाको एडिसी छु, राजा पनि आयो, ल ठिक छ। इन्डियाको लिपि लगेर मेम्बरसिप माग्नु जाँदा युएनओले के भनेछ, oh it is not your script, it is from India भनेछ। राजा वीर चुलुक्कै फर्केर नेपाल फर्किनु पर्यो। यसो सोच्यो, हो अब मैले कुन लिपि पेस गरौँ त भन्दाखेरि त किराँत लिपि हो। अनि नेवारी लिपि उहाँ पेसेर मेम्बरसिप पाउने 47को संविधानमा किराँत लिपिलाई 5 कक्षासम्म मात्रै पढ्नु दिनेछ, पढाइनेछ पनि भनेको भए हाम्रो मान्छेले के भन्नु, म त इन्डियामा छोटा इकार बडा इकार जान्दिनँ है, तपाईँहरू you are all students, पढाइनेछ भनेन, पाउनेछ भनौँ। यो संविधानले कालो संविधान खारेज गर भनेर नारा लाउँदा मेरो टाउको मागो, मेरो टाउको लानेलाई 2 करोड 50 लाख अफर भयो। तपाईँहरूको सामनेमा झुल्किनु जुरेको थियो, म 12 घन्टामा युरोप पसी गएँ। अदाङ बादाङ से खेनी लेसो पप्पी अनि याक्थुङ बाँकी बाबी, जुन दिन हामी मरेर जान्छौँ हामी सबैले माग्ले सोध्छ, खास गरी हाम्रो लिम्बूहरूलाई, लिम्बुनियालाई, ए लो खेने आउँदो के धाङे ए खम्बेक राजी केलेहरू आङ्गा बिनबा सक्छौ इङ्गे रमाई हो बी। I gave you a scripture to read you. Do you know about your Limbu script? भन्यो भने तपाईँ what do you have answer? तपाईँकोमा उत्तर के छ? भगवानले सोध्छ, ईश्वरले सोध्छ, तपाईँ माथि जाँदा तपाईँले आफ्नो लिपि पढ्नुभयो, तपाईँले आफ्नो भाषा सिक्नुभयो, त्यतिखेर तपाईँकोमा जवाब के छ? तपाईँले तयार गर्नुहोस्। चाराचुरुङ्गी जस्तो हामीले हरेकले आफ्नो लिपि, आफ्नो भाषा, आफ्ना कल्चर गरेका छन्। हामी कहाँ छौँ?
अब कम्मर कस्नुपर्छ आजको फोरमहरू, स्टुडेन्टहरू। तपाईँ हामीले, मैले यहाँनिर म आर्मी इन्स्ट्रक्टर हुँ, जो जनरल भन्छ क्याप्टेनदेखि माथिकोहरूलाई। म रुखलाई रातभरि लेक्चर दिन्थेँ, किनभने 28-50 भन्दा माथिको अफसरहरू आउँथ्यो, उनीहरूलाई सिकाउनु मामुली होइन। रातभरि रुखलाई मैले भाषण दिन्थेँ, ट्रेनिङ दिन्थेँ, अनि दिउँसो अफसरहरूलाई। तीमध्ये नेपालमा दुईजना आर्मी चिफ भए, सिएमएस गुरुङ र गौरव राणा। अफ्रिकामा हरेक देशमा बने। म हलदारको हलदार छु, किनभने ज्ञान दिने शिक्षकहरू कहिले उँभो जाँदैन। चापुङ चालिङ चालेर मेधुङ सिङबुङ सिङथोक सिङले मेजोने फुङबुङ फुङथोक फुङले मेवार हुन्। अब के बुझ्नुभयो? लिम्बू भाषा बुझ्ने यो कुरा, यो कविता हो मेरो। के बुझ्नुभयो तपाईँले? बुझ्नुहोस्, बुझ्नुहोस्। चापुङ चापुङ चाले मेधुङ। पानीको मूलमा पानी उम्रिन्छ, पानीको मूलले पिदिँदैन। तिङसे बुङ तिङसे थोक तिङसे बुङल्याङ मेजोनेन। ऐसेलोको रूखमा चाहिँ उसले काँडा छ, मिठो फल फलाउँछ, त्यो ऐसेलोले खाइदिँदैन। हामी नै हो जिब्रो चाट्दै खाने हो। है, हामी कस्ता, हामी यो दुनियाँमा कस्तो छौँ? आम्बे बुङ आम्बे थोक आम्बे बुङले मेजोनेन। The mango tree gives its fruit, but it never eats itself. हजुरहरूले बुझ्नुभयो, विद्यार्थीहरूले अर्काको भाषा जहाँ पनि कोरियन चाहिँ पढ्ने अरे, नाखा मुन्द्रो बेची बेची घोरान बेची बेची, आफ्नो लिम्बू भाषा न। जसले डिग्री गर्नुभएको छ लिम्बू विषयमा त्यो सबै लाटाकै हो। त्यो आफ्नो भाषामा होस् न, आफ्नो लिपिमा होस् न। म I don't agree. अब जागौँ हामीले इङ्ल्यान्ड सानो टापुको विश्वमा भाषा उनीहरूको, युएनओमा उनीहरूको भाषा जान्नुपर्छ, फ्रान्सिस भाषा जान्नुपर्छ, चाइनिज भाषा जान्नुपर्छ। तब युएनओमा तपाईँ नोकर पाउनुहुन्छ। एउटा सचिवको 20 लाख पे हुन्छ, तपाईँ यहाँ 50,000 दियो भने कम्ती खुसीले नोकरमा जाँदैन। आमामामा आयाको खुन्सी थेके के को दाडी गेङबार खुन्सी म हो ताम्मे दुवाङमिङ हो आयाको लाजेल प या आसी हो नाराङ स्याङ हो मेना अलगन सिकुम गोती निवा गोती लानाम एके अनि गोती। फेरि बुझ्नु हो, सिकुम गोती निवा गोती लानाम एके अनि गोती। एउटा लिम्बू गीत बनाएको छु, रेकर्ड गर्नु बाँकी छ। धनकुटा जेलमा 19वटा गीत लिम्बू गीत बनाएको छु। अफसोस म एक्जाइल हुनु पर्यो अथवा देश छोड्नु पर्यो, रेकर्ड गर्नु पाइनँ। But the time will comes. र विद्यार्थी भाइ बहिनी हो, हामी गयौँ। अब हाम्रो त भिसा आउनु आँट्यो माथि, धन्न 80 वर्ष कटाएँ, अब 10 वर्ष बसौँ। यहाँ हाम्रो प्रशासनहरू पनि हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, जुन पक्षको हुनुहोस्, I never afraid. एउटा कुरा म घमण्ड साथ भन्छु, म जबसम्म एउटा आइजिपी बन्दैन माथि हाम्रो थेप्चेना, जबसम्म प्रधानमन्त्री बन्दैन, जबसम्म राष्ट्रपति बन्दैन यो आदिवासी, मेरो आन्दोलन म च्यानबाट मेरो हड्डीले पनि लड्छ। मलाई मन्त्री त पञ्चायतकालमै दुई ठाउँ दियो, बदलपछि इलामसँग सबै उठाए, म मन्त्री खान्न के त्यो छोर्चो गरेको हुन्छ नि माङसम्बा नाजुकिल्या फिन्सा मेतुमिना खेप्दामा मन्त्री अङ्ग मेजाए लो। म कुकुर होइन के फेकेको हड्डी खाने होइन है म। पानी घुसिङ निदामे अहिलेसम्म आन्दोलन भइराखेको छ लिम्बुवानको बारेमा, सङ्घीयभरि आन्दोलन छ। मैले तिनवटा माग गरेँ नेपाल फ्रिडम पार्टीमा एमएनओ दर्ता नहुँदा, सेकुलर, फेडरल, रिपब्लिक। जबसम्म फेडरल देशमा हुँदैन देश विकास हुँदैन। यो लिपिलाई अब हामीले के गर्नु पर्यो? विद्यार्थी भाइ बहिनी हो, छोरीहरूलाई म दाइजोको रूपमा एउटा एउटा किताब दिन्छु, छोराहरूलाई एउटा अंश रूपमा दिन्छु। तपाईँहरू नसुत्नुहोस्। म लाज मान्दिनँ। दिशा बसी बस्दा हातमा किताब हुन्थ्यो, 10वटा वर्ड याद गरिसक्थेँ। तपाईँको हातमा दिशा पिसाब जाँदा हातमा किताब हुन्छ?
हुँदैन। नारङ स्याङ हम्बा चितङ सिर थेमे बोक्से मे बोक्से एमे बोक्से मे बोक्से अनि सिक्साम्बा निचाम्बा निचाम्बा होदो आसी आखेर रो ल ये एक ल मङ्गौ सुसु हङाङ ल्याएर लरिरो। लिम्बुवान चाहिँ माग्ने, लिम्बू पनि नलेख्ने, लिम्बू भाषा पनि नबोल्ने। युएनमा भोलि तपाईँले लिम्बुवान स्टेट पायो भने छोरा कानुन पास हुनुपर्छ। पहिला तपाईँको लिपि आउँछ। Which is your script, which is your language? याद गर्नुहोस् यो कुरा। मैले कुमार लिङ्गदेनज्यूलाई भने जर्मनबाट, तपाईँले मन आन्दोलन गर्नुहुन्छ, पहिला लिपिलाई आन्दोलन गर्नुहोस्, भोलि फेल खानुहुन्छ भने न टाइम will comes. अब यस्तो एउटा राजनीति घुमेर आउँछ। यदि तपाईँ लिम्बुवानमा लिम्बू लिपि लेख्नुहुन्न, बोल्नुहुन्न भने तपाईँलाई नागरिकता वञ्चित होला। खबरदार, राजनीति हो यो, उतार चढाव हो, यो मौसम हो, बदली हुन्छ। The politics is never will be fixed. It is movable, it is flexible. छैन धान नाच्नु जानेन, ठिकै छ, बोल्यो भने केमिङ हेङ्गो मामै यसो पो गर्छ। धेरैलाई सोधिसके। फेरि हौ लुवाई केमिङ हेङ्गो आतुग्यो भने भन्यो भने ए त्यो त अलिक मलाई आउँदैन पो भन्छ। एकजनाले फोन गरे, लिम्बू भाषामा सोधेको त, औ लुगा म त 6 वर्ष भयो लिम्बू भाषा त बिर्सेछु हौ भने, म 60 वर्ष भयो देश गाउँ छोडेको। ल त्यतिखेर राम्रो लेख्नु जान्दैन, लेख्ने मारिहाल्थ्यो, विदेश गएर पढेँ, के भयो? मैले तपाईँहरूले जर्मन गएर पैसा कमाइनँ, पैसा कमायो भने मलाई मार्छन्। तपाईँहरूले यो एउटा सम्पत्तिको रूपमा पनि तपाईँलाई दिँदैछु। If you understand then okay, you will accept it what I said. It is your property, it is our property. तपाईँले यसलाई सुन चाँदीको रूपमा तपाईँले पढ्नुहोस्, नफ्याँक्नुहोस्। अब आखिरमा यहाँनिर नोटिसमा भएको सबै कुरो हजुरहरूले मेरो किताबमा टाइम लिएर पढ्नुहोस्। म धन्यवादको क्रममा गएँ। समुद्र नभए नाउको के काम? बगैँचा भएर के गर्नु, फुल नभए त्यो के बगैँचा? जङ्गल भनिन्छ, रुख छैन भने किन जङ्गल भन्नु? घर छैन, मान्छे छैन, किन गाउँ भन्नु? तपाईँहरूले बिहा दर्ता गरेर धेरै धेरै वर्ष श्रीमान श्रीमती हुनुभएको होला। Okay, that's good. यदि मलाई जतिजना कुटुम्बको छोरीहरूले छोडे पनि भीम कुमारी इदिङको मेरो जीवन सारा प्रेमिका नभए यो किताब छापिने थिएन। पढ्नुहोस्, करिब 35 करोड घरबाट तिरिसके जर्मनमा, किन मेरो काम छैन। अहिले यो छापाइको क्रम, हामी धेरै धनी धनी छौँ, मनको गरिब छौँ। म खुसी छु मेरो जीवन साथीलाई तपाईँहरूले पनि यस्तै पाउनुहोस् प्रार्थना गर्छु। मेरो छोरी चेलीहरू यस्तै सारा बन्नुहोस् कुटुम्बको छोराहरूको। यो होइन गएर एक दुई दिन घरको चाबी लियो टाप्थ्यो, त्यसो नगर्नुहोस् है आदामसे। म खुसी छु। अर्को कुरो, हाम्रो भीम नेहोङ उहाँ हुनुहुन्छ युके, उहाँलाई भुल्दिनँ। त्यसरी नै छवि नेहोङ अमेरिका हुनुहुन्छ, त्यसरी नै हाम्रो राम नेहोङ यहाँ हुनुहुन्छ धरान। क्रमशः मेरो चेलीहरू जतिजनाको नाम हजुरहरूले किताबमा पाउनुहुन्छ, ए मेरो नाम आइन, हामी मेदेनेन हेनङको गेलरी भग्र माउकावा दोस्रो एडिसनमा तपाईँहरूको नाम थप्ने कोसिस गरिनेछ। अर्को कुरो म क्षमा चाहन्छु, यो पुस्तक छापै दुईटा कारण ढिलो भयो। एउटा कोरोनाले हानेर लग्यो, 1.5 वर्ष उता रोका परे, यता 1.5 वर्ष सबै प्रेस बन्द भयो। अस्तिको अझै सकिनँ।
सबै कुरोको समय आउनु पर्दो रहेछ। तर यो किन यस्तो भएछ भन्दाखेरि हाम्रो माननीय जबेगुज्यू, हाम्रो डिएसपी, हाम्रो मनमोहन, मेरो मामा चङबाङज्यू सायदै उहाँहरूको मेरो भाग्य रहेछ, उहाँहरूको हातमा साथै हाम्रो निचामा सुनसरीबा साहा अमेन शाह खेनी हुगु त्यो मचोमा पुग्छ भइरहेछ। तपाईँहरूको हातमा यो विमोचन हुनु चाहिँ जुरेको रहेछ। मान्छे मरेर माटो दिनु पनि भाग्यमा हुनुपर्छ। म खुसी छु, तपाईँहरू पनि खुसी हुनुहुन्छ भन्ने मलाई आशा छ। र हाम्रो डिएसपीज्यूले हामी गयौँ इन्भाइट गर्नु, भेट गर्नु, स्वागत गर्नु। उहाँले मेरो प्रदीप नेवाङ मेरो भतिजो हो, मेरो कान्छा भाइको छोरा हुनुहुन्छ, मेरो कान्छा भाइको कान्छा छोरा हो प्रदीप नेवाङ। उहाँलाई हामीले भन्यौँ ए के काममा भन्दा एउटा हाम्रो विद्यार्थीको र एउटा किताबको विमोचन छ भन्दा एकदम उहाँले अर्कै खुसी मान्नुभयो। I understood, यस। लट्ठी मुङ्ग्रो ल्याएर आउने मौका नदिनुहोस् है हाम्रो जबैगुलाई, खबरदार गर्छु याक्थुङ विद्यार्थीहरू, होइन है, यस्तो कुरोमा बोलाउन। उहाँ खुसी हुनुभयो, मैले बुझिहालेँ एकै शब्दमा, ओ is okay. आइ पनि दिनुभयो। म बिमार छु भन्ने थियो, इच्छा नभए, किनभने यो उहाँहरूको लागि पनि हो। र अदाङ बदाङसी जति पनि अब यतिमै विमोचन त भयो, नानी त झन् यसलाई हुर्काउने, स्याहार चक्कर गर्ने हामी सबैको जिम्मेवारी। अर्को खालोन प्रोफेसी अथवा अर्को कुरा। अब यसको नेक्स्टमा एउटा पान्दोन सक अथवा ग्रामर अथवा व्याकरण तयारी छ। हाम्रो जबेगुज्यू जो प्रोफेसर हुनुहुन्छ उहाँलाई करेक्सन गरिदिन्छु, इन्तजार गर्नुहोस्, तपाईँहरूले त्यो पनि पाउनुहुन्छ। र हाम्रो लिम्बूहरूको कोरियन भाषा र लिम्बू जस्तोलाई राम्रो शब्द मैले संसारको जम्मा 12 भाषा थाहा छ, तर जतिको कोरियन र लिम्बू भाषाको लय छ त्यो कुनै भाषामा रहेनछ। अहिले त जित्यो, मद्रासी भाषाले जित्यो। आति के आतिनु के दिएको अदाङ आतिको तरेबे कहाँ भन्दैन पो त, हाउ आतिनुको ल भयो। हाम्रो पालामा के ए आतिनेको अदाङमे आख्या नुरिक आदमे मेनी ओसबा अदाङ बे मे अदाङमा आतिनुको एङ्का ना अन्यारको मे नुक्साङ बारू ए एन केही म के क्यामरो भयो अदाङ बे कति मिठो शब्द थियो। आज कताबाट आउनुभयो तपाईँ? कहाँ जानुभएको? फुपूको घरमा। ए ग्रामर त चाहिँ ए आतिनु केदे पनि एउटै, आतिनु केदेसी पनि एउटै, आतिनु केदे पनि एउटै, चदेसु पनि एउटै, चसी पनि एउटै, मेजमेदेसु एउटै। ग्रामर हाम्रो यति साह्रो रहेछ, इङ्ग्लिसभन्दा खतरा ग्रामर रह्यो हाम्रो लिम्बूको। याद गर्नु होला तपाईँहरूले। यो पनि तपाईँहरूको हातमा ल्याउने कोसिस छु। यो एक मुठी सास रहेछ भने निश्चय हो तपाईँहरूको हातमा आइपुग्छ। त्यसपछि अरू तिनवटा र मेरो थेसिस पिएचडीको बाँकी नै छ। मेरो पिएचडी के छ भने हामीलाई किन किराँत भन्छ, किन मङ्गोल भन्छ, यति नै हो। तिमी अगाडि बनिरहन्छु। एउटा किराँतको अर्थ भौगोलिक कारण, क्रियात्रिम धार्मिक कारण, वंशज, तिनवटा कारणले हामीलाई किराँत मङ्गोल भनिन्छ। त्यो तपाईँहरूलाई स्पष्ट गर्छु। किराँत लेख्नु यहाँ सासै जानेहरू पनि छ हाम्रो याक्थुम्बाहरू, दुःख लाग्छ। अब भोलि पर्सि सबै लेख्नु छोड्नुहुन्छ तपाईँ। नेवाङले नेवाङ लेख्नु छोड्छ हो, सेरेङले सेरेङ लेख्नु छोड्ने भइगयो, बेर छैन चम्बाङले चम्बाङ लेख्नु पनि भुल्ला। सार्दै बस्नुहोस्। याक्थुम्बादेखि याक्थुम्बा भयो, याकसँग बाजेछ, लडेछ र याकलाई जितेछ, याक्थुम्बा भएको बल पहलमान के अनि गुलेली मात्रै हानि हिँड्दो रहेछ। औ कन आएको कन गुलेली मात्रै बाटी बस्ने यो लिम्बू हो भने, लिम्बू भनेको गुलेली बाट्ने। लिम्बू त राणाले त्यो मिनिङलेस हो वर्डमा। Everybody knew Limbu, there is no meaning in Limbu. Nepali पनि छ, याक्थुम्बामा त लिम्बूमा त छँदैछ। ल लेखिबस्नुहोस् तपाईँहरूले, सारी बस्नुहोस्, जनजाति भन्नुहोस्, नानाभाती लेखिबस्नुहोस्, गर्नु चाहिँ छोड्नुहोस्। यसो नगरौँ, यसो नगरौँ।
अर्को एउटा हाम्रो लिपि हराउनुको, हाम्रो जाति मास्नुको एउटा मेन कारण, if you know, everybody you know, okay, thank you. यसको एउटा सूत्र छ, एन्टिसेमिटिक पोलिटिक्स। कसैले थाहा छ भने हात खडा गर्नुहोस्। एन्टिसेमिटिक पोलिटिक्स के हो? हो, जर्मनको बायनमा बाभेरियन पालामा एन्टिसेमिटिक खडा गरियो। इजरायलीहरूलाई नाश गर्ने, मङ्गोलहरूलाई नाश गर्ने, यसको दुईटा एम थियो। त्यसकारण हामी नाश हुँदै नाश हुँदै नाश हुँदै आएर सुगौली सन्धि त्यसको शाखा हो। अब हामी त्यसैमा मरिबसौँ कि बाँचेर गरिकौँ, हजुरहरूले पर्सन ल मेरो। र अब आखिरमा आएँ हामी। अब फेरि पनि एकछिनमा अरू प्रोग्राम साथ एउटा म बुढो मान्छेको पनि उहिलेको नाच अहिलेको नाच अलिकति च्याब्रुङ नाच पनि म हजुरहरूलाई मेरो 80 वर्ष होइन 60 वर्ष अगाडि नाच्थेँ म। एकछिन हजुरहरूको आँखाको निन्द्रा अलिक हटाउने काम गर्छु एकछिनमा। अहिले पालो आउँछ, तबसम्म धीरज धर्नुहोस्। र मलाई आशा छ आखिरमा पनि हाम्रो मान्यज्यू जति प्रोफेसर हुनुहुन्छ, शिक्षामाहरू सबैले हामीलाई राम्रो विद्यार्थीहरूलाई सघाउ पुऱ्याउँ। अब हामी नसुतौँ, हामी अब हाम्रो भावी दिनको भावी पुस्ताका बालबच्चाको लागि उनीहरूको भाग्य निर्माण गर्नु, हाम्रो लिपि, हाम्रो जति पनि शिक्षाप्रति लडाइँ गरौँ, कलम चलाउने युद्ध गरौँ, हतियार चलाउने युद्ध नगरौँ, जसले गर्दा विनाशकारी कदममा नबढौँ, यही भन्दछु। र ल त म हजुरहरूसँग दोबारा हाम्रो भेट नभएसम्म यो मेरो आखिरी स्पिच नभएको होस्, यो आखिरी मेरो तपाईँ हाम्रो भेट भयो भने पनि यो मेरो शब्द छ दुईटा। हामीलाई स्वाहा पारे पनि हाम्रो लिपि सदैव सदैव बाँचिरहोस् अनि बचाइराखौँ। हामी बचौँ, हाम्रो लिपि संस्कृति सबै हाम्रो धर्म बचाइराखौँ। हामी नमरेसम्म कोसिस गरौँ। हवस् त आङ्गा फेन्दुङ ताजेङ ओ र आङ्गा खेनिकरे नुले मिना नेनिङलो औ फाक्तुङ चेतुरु। यदि गल्ती गरे भने सबैहरूबाट गल्ती बोलेकोमा म हजुरहरूसँग माफी माग्छु र आगामी दिनमा फेरि यसरी नै भेटौँ भन्ने म आशा गर्छु। कागा तैकेरी आमो फेरि माङ्सिरे महिना चादो मेले ओकेले अनि आदो मेले ओकेल अनि ताजेक्सिरो आसेबारो आसेबारो।
यरिक यरिक नोगेन तुत्तु टेक बहादुर नेउहाङ। त्यसै गरी अब भने हाम्रो कार्यक्रमलाई थप अगाडि बढाउन लाग्दै गर्दा यस आज विमोचन गरिएको पुस्तक तीन भाषा सिक्ने पुस्तकको टिप्पणीकार तथा अतिथि हुनुहुन्छ, उहाँलाई पुस्तकबारे सुझाव तथा मन्तव्य राखिदिन हुन श्री अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ श्री धनेन्द्र जबेगु। कृपया जोरदार तालीले यो स्टेजमा आमन्त्रण गरौँ धनेन्द्र जबेगु।
हेलो। Yar yar nogen angkon thimbeba ijak sama misa. Dagi kon thimbeba aimba tum tariba माननीय कमल प्रसाद जबेगु बाजे केरे कन थिम्बे किजुम्बा केरेक तुम्याङ केरेक लो गालाम सेवारो। विशेष गरी आजको यस कार्यक्रम दुईटा कार्यक्रम एकैचोटि संयोगले परेको रहेछ। यस कार्यक्रमको मलाई एउटा सानो जिम्मेवारी दिएको थियो। सुम्पाङ हुसिङमा सक विमोचन भइरहेको पुस्तकको केही टिप्पणी गर्ने एउटा अवसर प्रदान गर्नुभएको थियो, जसको लागि मैले सरसरी त्यो बुक हेरेँ र मैले हेर्दाखेरि विशेष गरी अहिलेका समयमा नयाँ नौलो सिक्न चाहने नयाँ पाठकवर्ग अथवा हाम्रो भाषा लिपि माया गर्ने महानुभावहरूको लागि एकदमै उपयोगी छ, एकदमै सराहनीय छ। र यो बुकले हाम्रो भाषा लिपि संस्कार संस्कृतिको एउटा जगेर्ना गर्ने, विशेष गरेर भाषा र लिपिको जगेर्ना गर्नको लागि एउटा ठुलो योगदान अथवा एउटा इँटा स्वरूप सहयोग मिल्नेछ। हुन त काम गर्दै जाने क्रममा केही कमी कमजोरी होला, ती कमी कमजोरीहरूलाई थाती राखेर हामी त्यसले कतिको योगदान पुर्याउँछ, त्यसले हाम्रो जनमानसमा कतिको सहयोग पुर्याउँछ र हाम्रो विशेष गरेर मर्न आँटेको हाम्रो भाषा लिपि संस्कार संस्कृतिले कसरी बचाउँछ भन्ने ठुलो कुरा हुन्छ। सबैभन्दा ठुलो कुरा त हामीले लगभग 4.5 लाख लिम्बूहरू मध्येमा हामी नेपालमा बस्ने प्राय 40% जतिले पनि लिम्बू भाषा हामी राम्रो बोल्दैनौँ होला। बोले पनि हामीले आफ्नो लिपिको बारेमा त्यति ज्ञान छैन होला। यो पुस्तकले हामीलाई त्यो लिपि सम्बन्धीको ज्ञानलाई अलिकति बढाउनको लागि धेरै सहयोग गरेको छ। विशेष गरी तीन भाषामा रहने भएकोले र तीन भाषाभित्र पनि एउटा प्रोनाउन्सिएसन पनि कसरी गरिन्छ भन्ने तरिकाले एउटा इङ्ग्लिसमा उहाँले लेख्नु भएको छ, कतिपय नेपालीमा लेख्नु भएको छ। त्यो कुराले हामीले यो लिपि प्रोनाउन्सिएसन गर्न नजान्ने, लिपि हामीले नचिन्ने व्यक्तिहरूको लागि पनि एकदमै उपयोगी ठहर गरेको छु। हुन त बुक समयअनुसार अलिकति पछाडि विमोचन भए तापनि, पछाडि प्रकाशित भए तापनि उहाँले अगाडि लेखकज्यूले भनिसक्नु भएको छ, विभिन्न कोरोना अथवा विभिन्न कारणले अलिक पछाडि पर्यो भन्नुभएको छ। र पनि अहिलेको सन्दर्भमा, अहिलेको समय सापेक्ष हेर्दाखेरि एकदमै उपयुक्त बुक हो। र विशेष गरी हामी लिम्बूहरू भएर पनि प्रवासी लिम्बूहरू जुन हाम्रो भाषा लिपि संस्कार संस्कृति जान्न इच्छुक भएका र आफ्नो के त त्यो भाषा लिपि जान्न इच्छुक भए तापनि जान्न वा लेख्न पढ्न अथवा सिक्नबाट वञ्चित रहेका विशेष गरी प्रवासी लिम्बूहरूको लागि एकदमै उपयुक्त पुस्तक जस्तो मलाई ठानेको छु। विशेष गरी हामीले आफूसँग हुँदाखेरि त्यति माया लाग्दैन, तर पराई भएपछि धेरै माया लाग्दो रहेछ। उहाँ पनि लगभग नेपाल बसिन्जेलसम्म उहाँले प्राय यो काम निरन्तर गर्न पाउनु भएन र उहाँ पनि विदेशिनु भएपछि अथवा प्रवासिनु भएपछि हामी माझ उहाँले भाषा लिपि संस्कार संस्कृतिको महत्त्व बुझ्नु भएर हामी माझ ल्याउनु भएको छ। त्यो हामी सबैले सम्मान गर्नुपर्छ उहाँको कार्यलाई र उहाँको कार्यलाई अझै पनि अगाडि बढाउन र केही कमी कमजोरीलाई अझै पनि सुधारेर जानको लागि म आग्रह पनि गर्दछु अथवा अलिकति अझै परिष्कृत भएर अर्को संस्करणमा आयो भने अझै पनि राम्रो हुनेछ। र म केही मैले देखेका थोरै कमी कमजोरीहरूमा मैले थोरै औल्याउन चाहेँ। उहाँले लगभग स्पेसिफिक टु जेनरल लानुपर्नेमा जेनरल टु स्पेसिफिक जस्तो देखिएको छ। कतिपय विषयवस्तुहरू, कतिपय त्यो थत्ला भन्छौँ हामी अध्यायहरूमा कतिपय के भन्छ भने सबै कुरा उहाँले ल्याउन खोज्नु भएको छ। सबै कुरा ल्याउन खोज्दा खोज्दै केही कुराहरू चाहिँ मिस भइरहेछ। त्यो मिस भएको कुराहरूलाई अझै व्यापक रूपमा उहाँले अनुसन्धान गरेर ल्याउनुहुन्छ नि भन्ने म के त जिज्ञासा, मेरो एउटा आशा रहेको छ। कतिपय बुकमा हुन त हाम्रो लिम्बू भाषामा भाषिकाले धेरै प्रभाव पार्दो रहेछ। उहाँको बुक मैले हेर्दाखेरि मैले बोल्ने भाषिका र उहाँले लेख्नुभएको भाषिकामा के अलिकति तलमाथि भएको छ। हुन त हामी पान्थरे भाषिका म्याक्सिमम बोल्छौँ हामी पान्थरतिरकाले। उहाँले लेख्नुभएको पान्थरे भाषिका पनि केही म्याक्सिमम छ र केही कुराहरू चाहिँ पान्थरे भाषिका, छतरे भाषिका, यता मेवाखले, तमरखोले भाषिका, फेदापे भाषिकाहरू सबै उहाँले समेट्न खोज्नु भएको छ। त्यो हुँदाखेरि कतिपय अवस्थामा केही कुराहरू थपट गर्नुपर्ने अवस्था देखिन्छ। उहाँले त्यो अवश्य अबको आउँदो दिनहरूमा उहाँले सुधारेर ल्याउनुहुनेछ। र त्यति भन्दा भन्दै पनि उहाँले गर्नुभएको जुन कार्य एकदमै सराहनीय छ। यो एउटा इतिहासमा लेखिने दिन हो उहाँको लागि, हाम्रो लागि। र इतिहासले एउटा बुक पाएको छ, जुन कुरा हामी पढेर हामी धेरै कुराहरू कसरी बोल्ने, कसरी हामीसँग के भन्छ कन्भर्सेसन गर्नेदेखि लिएर थोरै उहाँले एउटा टेन्सको बारेमा, ग्रामरको बारेमा थोरै छुवाउनु भएको छ। त्यो कुराहरूले अझै व्यापकता प्रदान गरोस् भन्ने मेरो चाहना छ र त्यही अनुसार उहाँले ल्याउनुहुन्छ भन्ने पनि एउटा आशा छ। उहाँले अब टेन्सको एउटा ग्रामरको एउटा छुट्टै बुक प्रकाशन गर्ने भयो भने अझै राम्रो हुने थियो। उहाँले एउटा त्यहाँ यो बुकमा चाहिँ थोरै मात्र छुवाउनु भएको छ, थोरै मात्र छुवाउनु भएको कारणले केही त कन्फ्युजनहरू क्रिएट गर्छ होला र त्यो कन्फ्युजनले मेटाउनको लागि चाहिँ उहाँले अब सायद मलाई लाग्छ चाँडै नै नयाँ पुस्तक निकाल्नुहुन्छ होला। त्यो उहाँसँग त्यो जोस जाँगर मैले देखिरहेको छु उहाँसँग। त्यो कारणले अलिकति स्पेसिफिक भइदिएको भए चाहिँ अझै सजिलो हुन्थ्यो हामीलाई, र स्पेसिफिक नभए तापनि हामीले सबै प्रकारको ज्ञान दिने खालको एउटा पुस्तक उहाँले निकाल्नु भएको छ, प्रकाशन गर्नुभएको छ। उहाँलाई म भित्र हृदयदेखि नै म सल्युट गर्न चाहन्छु, किनभने हामी आफ्नो भाषा लिपि संस्कार संस्कृति बचाउनुपर्छ भनेर अगाडिदेखि लागि परिरहँदाखेरि उहाँले आफ्नो लिपि पनि बच्ने, भाषा पनि बच्ने तरिकाले उहाँले पुस्तक ल्याउनु भएको छ। अहिले हामीले पटक पटक हामी के त भाषिक आन्दोलनहरू गरिरहेको हुन्छौँ। हामी यो भाषिक आन्दोलनको एउटा इँटा स्वरूप, इँटा थप भएको म महसुस गरिरहेको हुन्छु र हामी भाषिक आन्दोलनमा लागिरहँदाखेरि हामी लिपिलाई हामी बिर्सिरहेको हुन्छौँ। हामी उहाँले त भाषिक सँगसँगै लिपि पनि ल्याउनु भएको छ र उहाँको राम्रो पक्ष चाहिँ मलाई के लागिरहेछ भने हामीले ठिक लिम्बू भाषामा मात्र कसरी बोलिन्छ भन्दा पनि अहिलेको चलन चल्तीमा के बोलिन्छ, कसरी त्यसलाई प्रोनाउन्सिएसन गरिन्छ भन्ने कुरा पनि ल्याउनु भएको छ। त्यो एकदमै राम्रो कुरा हो, किनभने हामीले कतिपय जुन नयाँ आगन्तुक शब्दहरू हुन्छ त्यो आगन्तुक शब्दले पनि हामी लिम्बू भाषामै खोजेर गयौँ भने त्यो भाषा मर्छ, किनभने हामी आगन्तुक शब्दहरूले पनि हामी एक्सेप्ट गरेर जान सक्नुपर्छ। साधारण बोलीचालीको भाषामा हामीले आगन्तुक शब्दहरूलाई आगन्तुक वर्डमै हामी राखेर अगाडि बढ्नुपर्छ भन्ने हो हाम्रो। त्यो कारणले उहाँले पनि त्यो शब्दहरूलाई त्यही तरिकाले राख्नु भएको छ। त्यो कुरा एकदमै कि त राम्रो, जसले गर्दा भाषाको एउटा विकासको लागि एउटा इँटा थप भएको महसुस गरिन्छ हामी। र विशेष गरी यो पुस्तकले हाम्रो लिम्बू भाषा, लिम्बू लिपि लेख्न, पढ्न, बोल्न चाहने महानुभावहरूले पनि सहजता हुँदै हाम्रो लिम्बू भाषा बोल्ने वक्ताहरूको सङ्ख्यामा थप हुन सक्नेछ भन्ने म विश्वास गर्दछु। र उहाँले सामान्य कुराहरू त्यहाँ समेट्नु भएको छ। लगभग लगभग उहाँले मलाई लाग्छ बेसिक लेभलदेखि क ख र 12 खरीदेखि लिएर हामीले के त अलिकति कम्प्लेक्स एउटा ग्रामरसम्म उहाँले छुवाउनु भएको छ। र उहाँले विशेष गरी यो डिक्सनरी टाइपको थोरै त डिक्सनरी जस्तो पनि छुवाउनु भएको छ, बिचबिचमा शब्दको अर्थ, तीन भाषामा शब्दको अर्थ र थोरै कन्भर्सेसन, त्यो वर्डहरूलाई प्रयोग गरेर कन्भर्सेसन कसरी गरिन्छ भन्ने कुरा पनि थोरै छुवाउनु भएको छ। र उहाँको अलिकति के चाहिँ त्यसमा त्यो कन्भर्सेसनहरूमा के चाहिँ देखेँ भने अझै ठेट हाम्रै नेपालको परिवेशको छुवाउनु भयो भने अझै राम्रो हुने थियो। उहाँले हुन त आफ्नो बसाइको क्रममा उहाँ प्रायः म्याक्सिमम् इन्डिया बिताउनु भयो होला, त्यो कारणले उहाँ इन्डियाको परिवेशलाई अलिकति छुवाउनु भएको छ, सिक्किमको परिवेशलाई छुवाउनु भएको छ। अझै हाम्रै नेपालको परिवेशलाई छुवाएर कन्भर्सेसनमा पनि राखिदिनु भएको भए अझै राम्रो हुने थियो होइन। तर पनि त्यो कुरा मेरो सानो उहाँलाई एउटा सल्लाह सुझाव जस्तो मात्र हो। र पनि समग्रमा भन्नुपर्दा यो बुकले हामीलाई सिङ्गो लिम्बू भाषा, भाषिका बोल्ने, लिम्बू लिपि लेख्न चाहने, पढ्न चाहने, अध्ययन गर्न चाहने र रिसर्च गर्न चाहनेको लागि एकदमै उपयुक्त, एकदमै राम्रो छ। सकभर हामी सबैले एकचोटि अध्ययन गरेर उहाँले पनि थप हौसला प्रदान गर्न सके, उहाँको अझै पनि यो लेखन कार्यलाई अगाडि निरन्तरता हुनेछ भन्ने मेरो अपेक्षा अथवा आशा, विश्वास, भरोसा राखेको छु। र हामी अहिलेसम्म मलाई लाग्छ बोल्न त बोल्यौँ, लेख्न त लेख्यौँ, तर हामीले कति मात्रामा एउटा लिपिबद्ध गरेर प्रकाशन गरेको छैनौँ हामीले। अब हेर्दाखेरि पछि डकुमेन्टेसनको हेर्दाखेरि लिपिबद्ध गर्ने नै रहेछ र हामी बोले तापनि अहिलेको पछिल्लो समयमा हाम्रो लिम्बू भाषा, लिम्बू लिपि अध्ययन गर्ने लिम्बू भाषाका वक्ताहरू धेरै मात्रामा कम हुँदै गएको देखिरहेको छु। र हाम्रो पछिल्लो जेनेरेसनमा यो कमी कमजोरीलाई केही मात्रामा राहत मिलाउनको लागि उहाँले त अत्याधिक राम्रो पुस्तक ल्याउनु भएको छ। त्यसमा हामी सबैले साथ र सहयोग दिएर हौसला प्रदान गर्दै उहाँको यो निरन्तर लेखन कार्यलाई अगाडि बढाउन हाम्रो के त भरपुर हौसला प्रदान गरौँ भन्दै मैले देखेको जानेको अनुसार मैले सबै व्यक्त गरिरहेको छु, व्यक्त गरिसकेको छु भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो पुस्तकको टिप्पणीकार। त्यसै गरी यस आज विमोचन भएका पुस्तकबारे सुझाव तथा मन्तव्य राखिदिन हुनको निमित्त आजका पुस्तकको टिप्पणीकार तथा अतिथिज्यू हुनुहुन्छ भगीराज तुम्सा संयोजक। म उहाँलाई जोरदार तालीका साथ यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक र आजको यस कार्यक्रमको सभाध्यक्ष र कार्यक्रमको प्रमुख अतिथि प्रदेश माननीय तथा पूर्व भौतिक पूर्वाधार मन्त्री कमल प्रसाद जबेगुज्यू र आजको कार्यक्रमको विशेष अतिथिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नका निमित्त पाल्नुहुने सम्पूर्ण मित्र साथीहरूमा सबैमा एकमुष्ट नोगेन सेवाहरू भन्न चाहन्छु। र थोरै किताबको टिप्पणी सँगसँगै आफ्ना भनाइहरू पनि यहाँ राख्नुको निमित्त मलाई निमन्त्रण गर्नुभएको हुनाले पहिलो चाहिँ म किताबको विषयबाट म प्रवेश गर्न अनुमति चाहन्छु। विशेष गरेर यो किताब तीनवटा भाषा याक्थुङ अनि पान अनि तपाईँको नेपाली र अङ्ग्रेजी त्रैभाषिक पुस्तक भएको हुनाले पहिलो हाम्रो भाषाबाट नै यसलाई चाहिँ हामीले प्रारम्भ गर्नुपर्ने हुन्छ। र यो भाषिक समस्या भनेको निकै अत्यन्तै जटिल समस्या पनि हो र अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै जटिल र अत्यन्तै संवेदनशील विषय हो। र त्यस बिचमा पनि फेरि भाषा मानवको लागि अत्यन्तै अनिवार्य विषय हो फेरि। त्यसले गर्दाखेरि यो जुन हाम्रो याक्थुङ पान चाहिँ लिम्बू भाषा चाहिँ समग्र रूपमा चारवटा विषय, चारवटा भाषिकाको आधारमा बोल्ने गरिएको छ। फेदाप्पे भाषा, छथरे भाषा, तम्मरखले र पाँचथरे। र पाँचथरे भाषिका चाहिँ को जुन टेरिटोरी, जुन त्यसको क्षेत्र क्राइटेरिया चाहिँ निकै धेरै देखिन्छ र छथरे भाषिकाको क्राइटेरियाको सिमाना ठिक्क एउटा आफ्नै एउटा ठाउँमा देखिन्छ र फेदाप्पेको त्योभन्दा धेरै अलिक ठुलो देखिन्छ र तम्मरखलाको जुन सेरोफेरोको निकै लामो देखिन्छ। र हामीले याक्थुङबारले याक्थुङ भाषालाई सकेसम्म हामीले प्रकाशनमा ल्याउँदाखेरि मैले सुझावको रूपमा राख्दाखेरि ती चारवटा भाषिकाबाट जुन चलिरहेको भाषालाई चाहिँ केलाएर चाहिँ एउटा सङ्ग्रह, किताबको सङ्ग्रहमा ल्याउन सकियो भने त्यो चाहिँ अलिकति सान्दर्भिक, अलिक राम्रो जस्तो हुन्छ भनेर लेखकज्यूलाई मैले पहिलो सुझाव यो राखेँ। अब दोस्रो सुझाव चाहिँ लेखक चाहिँ धेरै वर्ष नेपालभन्दा बढी भारत, भारत सँगसँगै जर्मन चाहिँ उहाँले आफ्नो जीवनहरू चाहिँ अहिले उहाँ 81 वर्षको पुग्नु भएको छ र त्यसमा 60 वर्ष चाहिँ तपाईँको 30 वर्ष भारत र 30 वर्ष चाहिँ जर्मनमा उहाँले चाहिँ समय बिताउनु भयो। त्यसले गर्दाखेरि तर तथापि पनि उहाँ र मेरो चाहिँ परिचय, चिनजान र एक जमानाको मेरो उहाँ नेता पनि हो होइन, एउटा पहिचानवादी मेरो नेता पनि हो उहाँ फेरि। त्यसले गर्दाखेरि म यो चाहिँ पहिलो चाहिँ उहाँलाई यहाँलाई सुझाव भन्दा पनि यहाँहरूलाई प्रष्ट हुनुको लागि चाहिँ नामबाट चाहिँ म उहाँको नामबाट म प्रारम्भ गर्न चाहेँ। जस्तै उहाँको नाम टेकबहादुर नयङ लिम्बू भनेर स्पष्ट यहाँ किताबमा छ।
र यसको बिचमा उहाँको पछाडि चाहिँ तल चाहिँ फेरि टिभी फागो भनेर टाइटल नाम रहेको छ। र यो चाहिँ मैले बुझेको चाहिँ यहाँलाई स्पष्ट पार्न खोजेको चाहिँ के त भन्दाखेरि प्राय गरेर साहित्यकारहरूको चाहिँ एउटा मात्रै नभएर दुईटासम्म नाम हुँदो रहेछ क्या। जस्तै बिरही कैला भनेर होइन चाहिँ आँसु कवि बिरही कैला भनेर हामीले धेरैले चिन्छौँ। तर उहाँको नाम चाहिँ वास्तवमा तिलविक्रम नेम्बाङ हो, नागरिकताको नाम चाहिँ। तर तिलविक्रम नेम्बाङ भनेर चाहिँ उहाँलाई चाहिँ खोज्नु थाल्यो भने धेरैले चाहिँ उहाँलाई फेरि के हुन्छ त भन्दाखेरि उहाँलाई चिन्न सक्दैन। तर बिरही कैला, बैरागी कैला भन्दाखेरि चाहिँ फेरि धेरैले चिन्छ। त्यसरी नै उहाँ हाम्रो लेखकको पनि यो टिभी फागोको टाइटल नामबाट चाहिँ उहाँलाई चाहिँ हामी समग्र आम रूपले चाहिँ हामी उहाँलाई चाहिँ चिन्न सक्छौँ भनेर उहाँको आफ्ना संसुमाको थर र एउटा क्रान्तिको अभियानको दौरानमा रहेको उहाँको उपमा एउटा संज्ञा नामसहित यहाँलाई सकेसम्म प्रकाश गर्न, प्रष्ट पार्न चाहे। अब विषयवस्तुमा अलिकति अब छिरे यो सँगसँगै यो किताब चाहिँ मेरो हातमा हिजो ठ्याक्कै 6 बजी 7 बजी बेलुका हात परेको थियो। सर म एकछिन हेरेँ बेलुका, र अलिक मेरो पनि आफ्नो व्यस्तताले गर्दाखेरि बिहान चाहिँ खासै त्यति राम्रो हेर्नु भ्याइनँ। तर समग्र रूपमा मैले यो किताबलाई चाहिँ अध्ययन गर्दाखेरि मैले ठ्याक्कै यसको जुन आफ्नो एउटा पृष्ठ जो किताबको 68 अध्यायमा चाहिँ यो किताब चाहिँ 213 पेजमा चाहिँ ल्याउनु भएको छ। र यो किताब कतिपयलाई कस्तो पनि लाग्न सक्छ भने अत्यन्तै सरल ढङ्गले ल्याउनु भएको छ, अत्यन्तै सरल, यस्तो पनि किताबमा लेखिन्छ र भन्ने खालको हिसाब किताबले जिज्ञासो चाहिँ श्रोताहरूलाई चाहिँ जिज्ञासो चाहिँ बढी आउने खालको शब्द शैलीमा चाहिँ प्रष्ट शुद्ध भाषामा बुझ्न सकिने सरल भाषामा उहाँले ल्याउनु भएको छ। यसलाई चाहिँ हामीले साहित्यको दृष्टिकोणले भन्दा पनि भाषिक दृष्टिकोणले सिक्नु र सिकाइको दृष्टिकोणले चाहिँ यो किताबमा ल्याइएको लेखिएको शब्दहरू अत्यन्तै उपयुक्त भएको मैले पाएँ, उपयुक्त भएको पाएँ। किन भन्दाखेरि कुनै पनि जटिलबाट मान्छेलाई सिकाउन थालियो भने त्यो सिक्ने मान्छे चाहिँ भाग्छ क्या। त्यसले गर्दाखेरि सिकाउने मान्छेले सिक्नेलाई चाहिँ अत्यन्तै सरल शब्दहरूबाट चाहिँ जति सिकाउनु सकियो सहज ढङ्गले सिक्नेलाई पनि सहज ढङ्गले उसले ग्रहण गर्न सक्छ। त्यो हिसाब किताबले चाहिँ यो किताब अत्यन्तै उपयुक्त देखिएको छ। र यसमा यो किताबको अनि भाग अध्याय 1 देखि अध्याय 4 सम्मको चाहिँ मा चाहिँ जस्तै उहाँले चाहिँ श्री किराँत लिपि भनेर जुन चार खण्डमा चाहिँ जस्तै प्राचीन समयमा यो किराँत शब्द जुन तपाईँ कुबुङ सक भनौँ, सक चाहिँ कस्तो थियो, त्यसबाट परिष्कृत भएर कस्तो भयो र त्यस पछाडि तेस्रो परिष्कृत भयो र अहिलेको परिष्कृत सहित चौथो परिष्कृत हुँदाखेरि कस्तो भएर अहिले हामीले चलाउँदैछौँ भन्ने विषयमा चाहिँ यसले दृष्टान्त क्लियर दृष्टि दिएको छ। किन भन्दाखेरि अहिलेको परिस्थितिलाई मात्रै हामीले ल्याङ्ग्वेजलाई मात्रै हेर्ने हो भने पहिला कस्तो थियो भन्ने विषयमा चाहिँ हामी अज्ञानता रहन्थ्यौँ होला। तर त्यो कुरालाई पनि उहाँले यो किताब, यो पुस्तकले चाहिँ चिर्नु खोजेको छ, होइन चिरेको छ भन्ने कुरा यहाँहरूमा कुरा राखेँ। र अब अर्को सबैभन्दा अर्को चाहिँ हामी याक्थुङ भने पनि, लिम्बू भने पनि, जे भने तापनि तपाईँ हाम्रो अहिले भाषा, संस्कार, संस्कृति, सभ्यता चाहिँ समाप्त भएर गएको छ। यसमा धेरै कारण हाम्रो पनि होला र केही कारण केही सत्ता पक्षहरूको पनि होला र त्योभन्दा परल्लो होइन उपल्लो मुलुककाहरूको पनि होला। त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ जगेर्ना गर्नको निमित्त चाहिँ स्पष्ट ढङ्गले यो पुस्तकमा ल्याइएको छ। यसले चाहिँ हाम्रो सामाजिक सभ्यताको प्रारम्भको विकास र उत्थान र त्यसलाई चाहिँ सँगसँगै त्यसलाई कसरी अन्त्य गरिन्छ भन्ने विषयमा पनि एउटा सामाजिकतालाई पनि यसले चाहिँ बोध गरेर दृष्टिकोण दिनु खोजेको छ भन्ने कुरा राख्दै यहाँ ठ्याक्कै समय सकियो भन्ने एउटा खबर पनि आइपुग्यो। सँगसँगै यो कार्यक्रममा आयोजक कमिटीले जुन निमन्त्रणा गरेर बोलाएर जुन एउटा यो किताबको टिपोट राख्ने मौका दिनुभयो, यसमा आयोजक कमिटी सबै सँगसँगै लिम्बू विद्यार्थी मञ्चका भाइ बहिनी सबैलाई एकमुष्ट सेवारो नोगेन भन्दै मेरो आफ्नो टिपोटका कुराहरू यहीँ अन्त भएको जानकारी गराउँदछु। धन्यवाद। नोगेन।
धेरै धेरै धन्यवाद।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।